यो माग के छ अहिले भनिदिनुहोस् न।
हाम्रो यहाँ अहिले बिमारीहरू हिँड्दाखेरि तपाईँको यो रात बिरात भयो, यो गाडी सबै यो रोड चाहिँ काचाकुचुक भइसकेको छ भनौँ न, अब सबै बिग्रेर उत्रिसकेको छ, एक पत्रा जति सबै गइसकेको छ।
गाडी गाडी
अनि गाडी खाल्डाखुल्डो छ, नालीहरू पनि टोटल्ली छैन।
नालीहरू छैन, नालीहरू पनि छैन हो हजुर।
अनि त्यो नाली नभएकोले गर्दाखेरि चाहिँ के भन्छ, स्टुडेन्ट प्लस बिमारी प्लस कुनै सामानहरू ल्याउनु पर्दाखेरि हामीलाई धेरै असुविधा भइरहेको छ।
स्टुडेन्टहरूलाई हिँड्नु गाडी पनि आउनु मान्दैन है बाटोले गर्दा।
अनि यो नाली नभएकोले गर्दाखेरि चाहिँ जति पनि पानी छ यो ग्राउन्डदेखि आएर पानी सबै यो बाटोबाट बग्दाखेरि यो बाटो पनि सबै बिग्रिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँलाई यो नाली भनेर धेरैपल्ट भयो रिक्वेस्ट गरेको, यसपालि चाहिँ हुन्छ कि भनेर आशा राखेका छौँ।
बिग्रिसकेको छ। हजुर।
तपाईँहरूले यसको यो समस्याबारे कुनै विभागलाई अर्जीहरू लेख्नु भएको थियो?
हजुर, केडी विभागलाई दिएको थियो हामीले, उहाँलाई अर्जी चढाएको थियो। त्यसबाद चाहिँ आज इन्जिनियरहरू आएर यहाँ नापजोख गरेर सबै छानबिन गरेर हेर्नुहुँदैछ यहाँ के कस्तो छ भनेर।
आजको जुन चाहिँ यहाँको लिचीकरण, यहाँको जुन चाहिँ शिलान्यास हाम्रो चेयरम्यान साहबले गर्नुभयो यहाँको ब्युटिफिकेसनको, र त्यो गर्दा गर्दै आजको जुन चाहिँ यहाँको रोड, यो लिचीकरण रोडलाई पनि हामीले नापजोप गरेर त्यो चाहिँ समाज घरलाई नापजोप गरेर चाहिँ हामीले गर्ने प्रयास गरिरहेका छौँ। र यसमा अब हिजो मात्रै अस्तिको दिनमा उहाँहरू आएर मलाई भन्दाखेरि चाहिँ मैले ठिकै छ, एकखेप इन्जिनियरहरू ल्याएर नपाएर हामीले सब कुरो काम गर्छौँ भन्दाखेरि आज नाप्ने काम भइरहेछ। र फेरि यसलाई नापेर पनि हामी चाहिँ यसलाई प्रोसेस गरेर अगाडि लगेर चाहिँ यो हामी काम गरिदिने प्रयास गर्छौँ। आजको जुन चाहिँ हामीले सबै जग्गामै डेभलप भएर गइरहेको छ र यो ठाउँलाई पनि नछोडौँ र छोडिएको गाउँलाई नै हामी समाटेर ल्याउँ भनेर चाहिँ हामीले यसमा लागि परिरहेछौँ है। समाज घरलाई नै हामीले दुईटालाई नै समाटेर यो काम गरिरहेछौँ है। समाज घरको नै आधी कल्चो काम देखिँदैछौँ। यो विगत दिन हाम्रो विमल गुरुङको टाइममै सायद यो आधी कल्चो घर छोडेको थियो होला र आज अब हामी अब नयाँ सोच नयाँ विचारले चाहिँ यो काममा हामी राम्रोसँगले गरौँ भनेर नै हामी आँटिरहेछौँ होइन।